जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म ज्योतिष अनन्त प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आजको यो बसाई अन्तर्गत रहेर हामीहरूले साप्ताहिक राशिफल यानि कि 2082 साल फाल्गुन 10 गते आइतबारदेखि 2082 साल फाल्गुन 16 गते शनिबारसम्मको मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको के कस्तो दिन रहेका छन्, के कस्ता शुभ पक्षहरू रहेका छन् अनि के कस्ता अशुभ पक्षहरू रहेका छन्, तपाईहरूको लागि कुन अङ्क शुभ रहेको छ, कुन रंग शुभ रहेको छ, त्यो विषयमा पनि आजको बसाइमा हामी चर्चा गर्नेछौँ। विशेष गरी प्रेम, पारिवारिक अवस्था, सेयर कारोबार, आर्थिक अवस्था लगायतका विविध पाटोहरूलाई समेटेर हामीहरूले यो राशिफल तयार गरेका छौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया अहिले नै यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्छ, हामीहरूले सुधार गर्नुपर्ने कुराहरू के के छन्, यी सबै कुराहरूलाई तपाईहरूले कमेन्ट बक्समा आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया अवश्य दिनुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता मिश्रित फलदायी रहनेछ। साताको सुरुमा पारिवारिक कलह वा सामान्य भनाभनले मनमा अशान्ति पैदा गर्न सक्छ, तर मध्य सातादेखि रोकिएका अधुरा कामहरू पुनः सुचारू रहनेछन्। स्वास्थ्य, खानपान र मौसमी संक्रमणप्रति सजग रहनुहोला। विशेष गरी नशा तथा जोर्नीको समस्याले यो साता सताउन सक्छ। सेयर कारोबारका दृष्टिले सोमबार र मंगलबार अनुकूल देखिएको छ। दीर्घकालीन लगानीमा ध्यान दिनुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहनेछ। यो साता भने उपहार आदान प्रदानले सम्बन्धमा नयाँ ऊर्जा थप्नेछ। यो साताको लागि शुभ अङ्क रहेका छन् 1, 8, त्यसैगरी शुभ रङ रहेको छ रातो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि यो साता विशेष गरी वैदेशिक कार्य र वैदेशिक व्यापारबाट राम्रो लाभ मिल्ने योग देखिएको छ। आफन्त र इष्टमित्रसँगको भेटघाटले साता उत्साहजनक रहनेछ। स्वास्थ्यको क्षेत्रमा हेर्दा कार्यव्यस्तताका कारण तपाईमा मानसिक थकान र आँखामा सामान्य समस्या देखिन सक्छ। पर्याप्त आरामको आवश्यकता यो साता रहेको छ। सेयर बजारमा उतार चढाव आउन सक्ने भएकाले हतारमा ठूलो लगानी नगर्नु नै बुद्धिमानी हुनेछ। नयाँ प्रेम प्रस्ताव आउन सक्छ। त्यसैगरी यो साता वैवाहिक जीवनमा आपसी समझदारी बढेर जाने देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि तपाईहरूको लागि शुभ अङ्क रहेको छ 2, 7, त्यसैगरी शुभ रङ रहेको छ सेतो वा निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता बौद्धिक र रचनात्मक कार्यमा रुचि बढ्ने साता हो। यो सामाजिक क्षेत्रमा तपाईको सक्रियताको कदर हुनेछ। परिवार दाजुभाइ बीच रहेका पुराना विवादहरू सुल्झिँदै जानेछन् र घरमा कुनै मांगलिक वा धार्मिक कार्यको योजना पनि बन्न सक्ने देखिएको छ। स्वास्थ्यको क्षेत्रमा तपाईको स्वास्थ्य सबल रहनेछ। योग र ध्यानमा रुचि बढ्नेछ। बैंकिङ र बीमा क्षेत्रको लगानीले साताको अन्त्यतिर सुखद नतिजा तपाईलाई दिलाउनेछ। प्रेम सम्बन्धमा सानो कुराले मनमुटाव हुन सक्ने भएकाले संवाद गर्दा शब्द चयनमा विशेष ध्यान पुर्याउनु आवश्यक देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि मिथुन राशिको लागि शुभ अङ्क रहेका छन् 3, 6, त्यसैगरी शुभ रङ रहेको छ हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता पारिवारिक सुख र सन्तोषको साता रहनेछ। आमाको स्वास्थ्यमा सुधार आउनाले मनको बोझ हल्का हुनेछ। चिसो र धुलोबाट यो साता बच्नुपर्ने देखिन्छ। छाती वा श्वास प्रश्वासमा सामान्य समस्याहरू नदेखिएला भन्न सकिएन। सेयर लगानीका लागि यो साता पर्ख र हेरको नीति अपनाउनु उपयुक्त देखियो। जोखिमपूर्ण क्षेत्रमा लगानी नगर्नुहोला। आफ्नो जीवन साथी वा प्रेमीसँग छोटो दूरीको मनोरञ्जनात्मक यात्रा हुने सम्भावना प्रबल रहेको छ, जसले तपाईको सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनेछ। कर्कट राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेको छ 4, त्यसैगरी शुभ रङ रहेको छ गुलाबी वा सेतो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी साहसले काम बनाउनेछ। साहसी निर्णयले तपाईँको कार्यक्षेत्रमा सफलता दिलाउनेछ। पिता वा गुरुतुल्य व्यक्तिको मार्गदर्शनले रोकिएका सरकारी कामहरू फत्ते हुनेछन्। खानपानमा लापरवाही नगर्नुहोला। पेट सम्बन्धी विकारले तपाईँलाई यो साता सताउन सक्छ। सेयर क्षेत्रमा होटल, पर्यटन र जलविद्युत क्षेत्रमा गरिएको लगानीबाट विशेष लाभ मिल्ने देखिन्छ। प्रेम सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। आफ्नो जिद्दी स्वभाव त्याग्नु राम्रो हुनेछ। व्यापारिक दृष्टिकोणले यो साता निकै फलदायी रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताको शुभ अङ्क रहेको छ 5। त्यसैगरी शुभ रङ रहेका छन् सुन्तला वा रातो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता मान सम्मान र प्रतिष्ठा वृद्धि हुने समय हो। बोलीको प्रभावले रोकिएका आर्थिक कामहरू सहज ढंगले सम्पादन हुनेछन्। स्वास्थ्य, छाला वा एलर्जी सम्बन्धी सामान्य समस्या नदेखिएला भन्न सकिएन। सरसफाईमा विशेष ध्यान पुर्याउनुहोला। सेयर क्षेत्रमा प्राविधिक र उत्पादनमूलक कम्पनीहरूको सेयरमा लगानी बढाउँदा साताको उत्तरार्धमा फाइदा हुने देखिएको छ। प्रेम सन्दर्भमा हेर्दा पुराना साथीभाइसँगको भेटघाटले प्रेमको रूप लिन सक्छ। दाम्पत्य जीवनमा भने एकअर्काको भावनालाई कदर गर्नुपर्ने देखिएको छ। यो साता कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 3, 6। त्यसैगरी शुभ रङ रहेका छन् हरियो वा घिउ कलरको रङ। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि कन्या राशिसम्मको यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया अहिले नै यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईको राशि के हो अनि तपाईलाई कस्तो फल बताएको छ यो साता, तपाईहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब लागौं बाँकी राशिफलतर्फ। बाँकी राशिफल प्रस्तुत गर्ने सन्दर्भमा अब रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि यो साता सुखद र उपलब्धिमूलक रहनेछ। घर, जग्गा वा सवारी साधनको खरिद बिक्रीका लागि समय अनुकूल रहेको छ। स्वास्थ्यको क्षेत्रमा मानसिक रूपमा शान्ति महसुस हुनेछ। पुराना रोगहरूबाट मुक्ति मिल्दै जानेछ यो साता। सेयर क्षेत्रमा विलासी वस्तु र उत्पादनमूलक क्षेत्रको लगानीबाट राम्रो नाफा आर्जन हुनेछ तपाईको लागि। प्रेम क्षेत्रमा रहेकाहरूका लागि, प्रेम सम्बन्धमा रहनेहरूका लागि यो साता विवाहको कुरा अगाडि आउन सक्छ, त्यसलाई अगाडि बढाउनु शुभ रहेको छ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको सुरुवाती हुने साता हो यो तुला राशि हुने व्यक्तिहरूको लागि। शुभ अङ्क रहेका छन् 2, 7। त्यसैगरी शुभ रङ रहेका छन् बैजनी वा निलो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता सक्रियता र पराक्रम बढेर जाने देखियो। सन्तानको प्रगतिले मनमा खुसी र गर्वको अनुभूति तपाईलाई दिलाउनेछ। स्वास्थ्यको क्षेत्रमा हेर्दा खुट्टा वा कम्मरको दुखाइले केही परेशानी तपाईलाई दिलाउन सक्छ। नियमित व्यायाममा जोड दिनुहोला। सेयर क्षेत्रमा हेर्दा नयाँ आइपिओमा लगानी गर्ने सोच छ भने यो साता भाग्यले साथ दिएको छ। प्रेम सम्बन्धमा विश्वास र सामिप्यता बढेर जाने देखियो। वैवाहिक जीवनमा पति पत्नी बीच आपसी तालमेल राम्रो रहनेछ। शुभ अङ्क रहेका छन् 1, 8। त्यसैगरी शुभ रङ रहेका छन् सिन्दुरे वा गाढा रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि साताको सुरुमा अनावश्यक खर्च बढ्नाले आर्थिक व्यवस्थापनमा चुनौतीहरू आउन सक्छन्। यद्यपि धार्मिक र परोपकारी कार्यमा तपाईको मन जानेछ। स्वास्थ्यको क्षेत्रमा हेर्दा वात वा उच्च रक्तचापको समस्या भएकाहरूले खानपान र औषधिमा विशेष ध्यान पुर्याउनुहोला। सेयर क्षेत्रमा उत्पादनमूलक क्षेत्रमा साताको बिहिबार गरिने लगानीले तपाईलाई राम्रो प्रतिफल दिनेछ। प्रेम क्षेत्रमा प्रेमिल जीवनमा मधुरता छाउनेछ। कतै टाढाको भ्रमणको योजना पनि यो साता बन्ने देखिन्छ। विद्यार्थीहरूका लागि यो साता अध्ययनमा प्रगति भएर जाने देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 9, 12। त्यसैगरी शुभ रङ रहेको छ पहेँलो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि यो साता व्यावसायिक सफलताको साता हो। नयाँ उद्योग वा व्यवसाय सुरु गर्नका लागि दाजुभाइ र मित्रहरूको पूर्ण सहयोग तपाईलाई मिल्दै जानेछ। स्वास्थ्यको क्षेत्रमा मौसमी ज्वरो वा रुगाखोकीले भने तपाईलाई सताउन सक्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। सेयर क्षेत्रमा फलाम, सिमेन्ट र पूर्वाधार क्षेत्रका कम्पनीहरूको सेयरमा लगानी गर्दा नाफा हुने योग रहेको छ। प्रेम सम्बन्धमा नयाँ मोड आउनेछ र प्रेमीसँगको दूरी कम हुँदै जानेछ। बोलीमा भने तपाईले संयमता अपनाउनु आवश्यक देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 10, 11, त्यसैगरी शुभ रङ रहेको छ कालो वा गाढा निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक कारोबारमा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। अरूको कुरामा लहलहीमा लाग्दा आफ्ना कामहरू बिग्रिन सक्छन्। स्वास्थ्यको क्षेत्रमा दाँत वा मुख सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ। समयमै उपचारमा ध्यान दिनुहोला। सेयर क्षेत्रमा बजारमा निकै उतार चढाव रहने सम्भावना भएकोले ठूलो जोखिम यो साता नलिनु नै बेस हुनेछ। प्रेम प्रसङ्गमा शङ्का र अविश्वास बढ्न सक्छ। आपसी संवादबाट समस्याको समाधान खोज्ने प्रयास तपाईले गर्नुपर्ने देखिन्छ। सामाजिक कार्यमा भने तपाईको सहभागिता बढेर जाने देखियो। कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 10, 11, त्यसैगरी शुभ रङ रहेको छ आकाशे निलो। अब अन्त्यमा लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता आध्यात्मिक र मानसिक रूपमा निकै फलदायी रहनेछ। तीर्थयात्रा वा धार्मिक भ्रमणको प्रबल सम्भावना रहेको छ। स्वास्थ्यको क्षेत्रमा कामको चापले तपाईको टाउको दुख्ने र थकान महसुस अलिक बढी हुन सक्छ। ध्यान र आरामका लागि समय निकाल्नुहोला। सेयर क्षेत्रमा लघुवित्त र विकास ब्याङ्कको सेयरमा गरिएको लगानीले साताको अन्त्यतिर राम्रो लाभ तपाईलाई दिलाउनेछ। प्रेम सम्बन्धमा समर्पण र विश्वासको वातावरण बन्नेछ, जसले गर्दा तपाईको मन यो साता प्रफुल्ल रहनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 9, 12, त्यसैगरी शुभ रङ रहेको छ सुनौलो वा पहेँलो रङ। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरुलाई यो कस्तो लागेको छ राशिफल? अनि तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका भिडियोहरू पाउनको लागि च्यानललाई सब्स्क्राइब अहिले नै गर्नुहोला। र अन्त्यमा तपाईहरुको दिन शुभ रहोस्, यो साता तपाईहरुको मंगलमय रूपमा बितोस् भन्दै तपाईहरुको माझबाट म ज्योतिष अनन्त प्रसाद घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।